त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन,
टनकपुरका विरुद्धमा आन्दोलन गर्ने मानिसहरूलाई उहाँहरूको कुरा सुनेर मान्छे नमारेको भए त्यति बेला ज्यान गुमाएको मान्छे हामीभन्दा चर्को बोल्थ्यो संसदमा। जनताको आवाज उठाउँदा मानिसहरूलाई ढलाइयो, तर आज बडा क्रान्तिकारी भएर सरकार कुरा गरेछ। यो सरकार कसैको जीवन ढलाउँदैन, ढलाउनु पनि हुँदैन।
किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। प्रदेश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय, चलचित्रकर्मी साथीहरू त्यस कारणले गर्दा होसियार। तपाईँको कथा, संवाद, गीतमा अब कसैलाई जिस्काउने कन्टेन्ट छ भनेर प्रणेश गौतमको ठाउँमा हिरासतमा सम्भवतः अब तपाईँ बस्नु पर्ला, त्यो पनि केही दिनका लागि होइन, 5 वर्षका लागि।
धनीहरूले गरिबको परिचय पत्र लिनु, घर काठमाडौँमा छ, घर पोखरामा छ, तर गरिब परिचय पत्र लिनुभएको छ। त्यसकारण म माननीय मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो दुरुपयोगलाई कडाइका साथ नियन्त्रण गर्ने खालको कानुन चाहिँ बनाउनु पर्ने भयो। सँगसँगै
गुठियारहरू होसियार। गुठी भनेको सामन्तवादी प्रबन्ध हो भन्ने सरकारी मुखलाई खबरदारी भनेर लेख्दै गर्दा धम्काइएको आरोपमा 5 वर्षभित्र बस्नु पर्ला। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्।
माननीय मन्त्री चित्रबहादुर केसीले केही यसमा सुधार गर्ने प्रयास गर्दाखेरि उहाँलाई पनि निकै गाह्रो भयो, निकै ठुलो जटिलताको उहाँले सामना गर्नु पर्यो।
पहिले उनीहरू समाजवादीलाई लिन आए, म बोलिनँ किनकि म समाजवादी थिइनँ। उनीहरू ट्रेड युनियन कर्मीलाई लिन आए, म बोलिनँ किनकि म ट्रेड युनियन कर्मी थिइनँ। उनीहरू जुजलाई लिन आए, म बोलिनँ किनकि म जुज थिइनँ। जब उनीहरू अन्तिममा मलाई लिन आए, मेरो लागि बोल्न बाँकी कोही पनि थिएन। सम्माननीय सभामुख महोदय, यस्तै अवस्था आउँदैछ। उठौँ, बोलौँ, जागौँ। सरकारको यो कानुनका विरुद्ध अहिले हो बोल्ने बेला। म सम्माननीय सभामुख महोदय मार्फत सबैलाई आग्रह गर्न चाहन्छु।
समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि बेलायतको अक्सफोर्ड युनियनमा मन्तव्य राख्दै सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, देशलाई समृद्ध बनाउनका लागि अभिव्यक्ति स्वतन्त्रताको महत्त्व कति हुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। सम्माननीय प्रधानमन्त्रीजीले पक्कै पनि यो बेलायतको बारेमा कुरा गर्नुभएको। नेपालमा अभिव्यक्ति स्वतन्त्रताको हालत प्रधानमन्त्रीको सरकारले यहाँ के गरिरहेको छ हामी सबैलाई थाहा छ। शासकीय शैलीमाथि प्रश्न गरियो भनेर पशुपति शर्माको गीत बन्द गर्न लगाएको अस्ति मात्रै हो। सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रका विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन् अस्ति मात्रै हो। एब्सर्डिस्ट ह्युमरको विधामा रहेर एउटा चलचित्रको समीक्षा गरे बापत प्रणेश गौतम बिना कारण केही दिनदेखि हिरासतमा छन्। यी केही प्रतिनिधि घटना मात्रै हुन्। घटना घट्यो भन्ने भन्दा पनि सरकारले यसलाई कसरी लियो यो महत्त्वपूर्ण विषय हो। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन भन्दै यी प्रत्येक घटनामा सरकारको भूमिका ठिक भएको भन्ने सरकारको दलिल छ र यो नै डरलाग्दो छ। हाम्रो संविधानले विचार अभिव्यक्तिको स्वतन्त्रतालाई मौलिक हकको रूपमा स्थापित गर्दै भन्छ, यो आधारभूत अधिकारको आत्मा हो। यो कसैले दिने होइन, कसैबाट पाउने होइन, यो अहरणीय छ। हो, हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, अखण्डता वा हाम्रो जात जाति धर्मको बीचमा खलल पुर्याउने खालका कुनै अभिव्यक्ति भयो भने, जातीय भेदभाव छुवाछुतलाई दुरुत्साहन गर्ने भयो भने वा गाली बेइज्जती गर्ने अवस्था भयो भने मनासी प्रतिबन्ध लगाउन पाइन्छ। कुनै व्यक्तिले आफ्नो अधिकारको प्रयोग गर्दा राज्य, समाज वा अर्को व्यक्तिलाई अपूरणीय क्षति पुर्याउने अवस्था नबनोस् भनेर अपवादका रूपमा यो व्यवस्थाको प्रयोग हुन्छ भन्ने मानिएको हुन्छ। यो नै नर्म बन्न गयो भने स्थिति डरलाग्दो हुन्छ, जुन अहिले बन्न जाँदैछ। किनकि सम्माननीय सभामुख महोदय, यहाँ त सरकारी संरक्षणमा व्यक्तिको आत्मसम्मान नै ध्वस्त गर्ने गरी गाली बेइज्जती गरिरहन पाउने, तर सरकारलाई मन नपर्दा गाली बेइज्जती शिष्टाचार वा नैतिकताको नाममा जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। नेपाली कङ्ग्रेसका सांसदहरूको विरोधका बावजुद संसदबाट पारित गर्न खोजिएको सूचना प्रविधि विधेयक भन्छ, कुनै पनि व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने, धम्क्याउने आशयले सामाजिक सञ्जालमा सन्देश सम्प्रेषित गरेमा 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिवानाको सजाय भोग्नुपर्नेछ। जिस्काउने, झुक्क्याउने, होच्याउनेको परिभाषा के? यस्तै अस्पष्ट कानुनी व्यवस्थाले अभिव्यक्तिको स्वतन्त्रतामा बन्देज लगाउने भन्दै भारतको सर्वोच्च अदालतले 2015मा सिंगल भर्सेस युनियन अफ इन्डियाको मुद्दामा 2002मा बनेको भारतको सूचना प्रविधि ऐनको दफा 66 एलाई असंवैधानिक भन्दै खारेज गर्यो। हाम्रोमा त भारतको भन्दा कठोर कानुन बनाउन लागि छ।
सम्माननीय सभामुख महोदय, जिस्काउने झुक्क्याउने के हो, यसको परिभाषा गर्ने अन्तिम अधिकार सूचना प्रविधि अदालतलाई दिन लागि छ। र याद रहोस्, सूचना प्रविधि अदालतकोमा रहने 3 जना सदस्यहरू सरकारले आफ्नो मनखुसी छान्न पाउनेछ। सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका सबै विधेयकले एक ठाउँमा राखेर हेऱ्यो भने यसबाट सरकारको आशय के बुझिन्छ? सम्माननीय सभामुख महोदय, सरकारले के भन्न खोजेको? सायद लेखक ब्रजेश खनालले भन्नुभएको जस्तै भन्न खोजेको, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। ब्रजेश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय, चलचित्रकर्मी साथीहरू त्यस कारणले गर्दा होसियार। तपाईँको कथा, संवाद, गीतमा अब कसैलाई जिस्काउने कन्टेन्ट छ भनेर प्रणेश गौतमको ठाउँमा हिरासतमा सम्भवतः अब तपाईँ बस्नु पर्ला, त्यो पनि केही दिनका लागि होइन, 5 वर्षका लागि। गुठियारहरू होसियार। गुठी भनेको सामन्तवादी प्रबन्ध हो भन्ने सरकारी मुखलाई खबरदारी भनेर लेख्दै गर्दा धम्काइएको आरोपमा 5 वर्षभित्र बस्नु पर्ला। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानुन बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार। म त भन्छु, प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयको मार्फतबाट आम सांसदहरूको मात्र होइन, म अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेका तमाम नेपालीहरूलाई अपिल गर्न चाहन्छु, सबैलाई आगाह गर्न चाहन्छु। यो संसदबाट बहुमतको बलमा एउटा यस्तो कानुन पारित गरिँदैछ। यो कानुन आज एउटाको खिलाफमा प्रयोग हुँदै गर्दा म त होइन नि, अरू कसैको खिलाफमा प्रयोग हो भन्ठानिएको छ। एउटा युवकको बारेमा प्रयोग हुँदै गर्दा म त्यो युवक होइन भन्ठानिएको छ। कुनै एउटा व्यक्तिका बारेमा प्रयोग हुँदै गर्दा म त्यो होइन भन्ठानिएको छ। तर यस्तै गर्ने अवस्था रहने हो भने सम्माननीय सभामुख महोदय, एक दिन हाम्रो दिन यस्तो आउनेछ, जर्मन कवि मार्टिन निमोरले भनेको जस्तै पहिला उनीहरू समाजवादीलाई लिन आए, म बोलिनँ किनकि म समाजवादी थिइनँ। उनीहरू ट्रेड युनियन कर्मीलाई लिन आए, म बोलिनँ किनकि म ट्रेड युनियन कर्मी थिइनँ। उनीहरू जुजलाई लिन आए, म बोलिनँ किनकि म जुज थिइनँ। जब उनीहरू अन्तिममा मलाई लिन आए, मेरो लागि बोल्न बाँकी कोही पनि थिएन। सम्माननीय सभामुख महोदय, यस्तै अवस्था आउँदैछ। उठौँ, बोलौँ, जागौँ। सरकारको यो कानुनका विरुद्ध अहिले हो बोल्ने बेला। म सम्माननीय सभामुख महोदय मार्फत सबैलाई आग्रह गर्न चाहन्छु र यो कानुन यो संसदबाट पारित हुनु भनेको यो संविधानको खिलाफ मात्र होइन, हाम्रो आन्दोलनको, हाम्रो अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा हो। त्यसैले म सबैलाई आजैबाट यो कानुनका बारेमा सुसूचित रहन, यसका बारेमा लेख्न, बोल्न, भन्न र जनमत निर्माण गर्नका लागि पनि सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
छन् भने हामी क्षतिपूर्ति दिन्छौँ, त्यो क्षतिपूर्ति उहाँलाई दिन्छौँ, त्यो जमिन लिइसकेपछि त्यो जमिन उत्पादन गर्ने किसानहरूलाई हामी वितरण गर्छौँ। अहिले पनि हाम्रो नीति त्यही नै हो। त्यसकारण हामीलाई यहाँ विभिन्न खालका ब्लेमहरू लगाइयो, ती कुराहरू कुनै तथ्यसँग छैनन् भन्ने कुरा मैले यहाँ राख्न खोजेको। तर यो भूमि सुधार भन्ने कुरा डेन्जर छ है। 17 सालमा विश्वप्रसाद कोइरालाको सरकारलाई अपदस्थ गर्ने राजा महेन्द्रलाई उस्काउनेहरू पनि भूमिपति थिए भन्ने कुरा हामीले पढ्न पाउँछौँ। र 48 सालमा जगन्नाथ आचार्यले जति बेला भूमि सुधारको मन्त्र मात्र उच्चारण गर्नुभएको थियो, उहाँको कुर्सी नै चैट भयो। तर यो विषय चाहिँ डेन्जर छ, यसमा धेरै स्वार्थ समूहहरू जोडिएका हुन्छन्, यसमा हल्ला खल्ला मचिन्छ। तर पनि यो सरकार जनताप्रति उत्तरदायी छ, जनता कुराहरू सुन्छ। तपाईँ कल्पना गरौँ त एकछिन, 48 सालमा या 49 सालमा टनकपुरका विरुद्धमा आन्दोलन गर्ने मानिसहरूलाई उहाँहरूको कुरा सुनेर मान्छे नमारेको भए त्यति बेला ज्यान गुमाएको मान्छे हामीभन्दा चर्को बोल्थ्यो संसदमा। जनताको आवाज उठाउँदा मानिसहरूलाई ढलाइयो। तर आज बडा क्रान्तिकारी भएर सरकार कुरा गरेको छ। यो सरकार कसैको जीवन ढलाउँदैन, ढलाउनु पनि हुँदैन। जनताको कुरा सुन्नुपर्छ, जनताले जे भावना व्यक्त गर्नुभएको छ त्यसमा सरकारको ध्यान जानुपर्छ। मलाई के विश्वास छ भने सरकारको ध्यान पक्कै पनि जान्छ। अब गरिबी सम्बन्धी एउटा मात्रै म प्रसङ्ग यहाँ राख्न चाहन्छु। मैले मेरो गाउँतिर देखेँ, धनीहरूले गरिबको परिचय पत्र लिनु, घर काठमाडौँमा छ, घर पोखरामा छ, तर गरिब परिचय पत्र लिनुभएको छ। त्यसकारण म मान्य मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो दुरुपयोगलाई कडाइका साथ नियन्त्रण गर्ने खालको कानुन चाहिँ बनाउनु पर्ने भयो। सँगसँगै के धनीले पनि गरिबको परिचय पत्र लिएर जुन खालको दुरुपयोग गरेका समाचारहरू प्रकाशित भएका छन्, तथ्यहरू प्रकाशित भएका छन्, स्थानीय तहलाई तत्काल छानबिन गर्न लगाएर त्यस्तो दुरुपयोग गर्ने मान्छेलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म सहकारीको प्रश्न छ, हाम्रा सहकारीहरू सहकारीको सिद्धान्तअनुसार चलिरहेका छन् कि आर्थिक कारोबारमा मात्रै बढी केन्द्रीकृत छन् भन्ने पनि हामीले वास्तवमा बुझ्न जरुरी छ। म विषयवस्तुको बारेमा धेरै जान चाहन्न, तर माननीय मन्त्री चित्रबहादुर केसीले केही यसमा सुधार गर्ने प्रयास गर्दाखेरि उहाँलाई पनि निकै गाह्रो भयो, निकै ठुलो जटिलताको उहाँले सामना गर्नु पर्यो। अलिकति बढी विकृति र विसङ्गति कता कता थुप्रिएको क्षेत्र पो यो बनिरहेको छ कि भन्ने चिन्ता र चासो छन्। माननीय मन्त्रीज्यूको यसमा ध्यान जानेछ र यो क्षेत्रलाई हामीले अनुशासित, मर्यादित र बढीभन्दा बढी ब्याङ्किङ कारोबारभन्दा पनि उत्पादनको क्षेत्रतर्फ नै यो क्षेत्रलाई बढी केन्द्रीकृत गरेर लिएर जानुपर्छ भन्ने एउटा सुझाव राख्न चाहेँ। म कानुन मन्त्रीज्यूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, किनभने संविधानले तोकेको सीमाभित्र असाध्यै जटिल परिस्थितिका बीचमा पनि जनताका मौलिक हक सम्बन्धी कानुनहरू ड्राफ्ट भएर प्रस्तुत भए, ती कार्यान्वयनको चरणमा अगाडि बढेका छन्। नेपालले संशोधन गर्न परेका थुप्रै थुप्रै त्यस्ता कानुनहरू थिए। हामीसँग समयको अत्यन्त चाप थियो, हाम्रा साथीहरू हल्ला गर्दै हुनुहुन्थ्यो, यो बन्द समयमा भनेर उफ्रिँदै हुनुहुन्थ्यो। त्यति बेला पनि कानुन मन्त्रालयले अगुवाई गरेर, कानुन मन्त्रीज्यूले अगुवाई गरेर जुन खालका कानुन यहाँ प्रस्तुत गर्नुभयो, जुन जनताका जीवनसँग प्रत्यक्ष सरोकार राख्छन्, त्यसका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा हामीले समग्रतामा वैज्ञानिक भूमि सुधार नै लागू गर्नुपर्छ। यसमा हामीले दुई ठाउँबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा साउथ अफ्रिका, जसले वैज्ञानिक टाइपको भूमि सुधार, त्यो पनि मदन भण्डारीले भने जस्तै क्षतिपूर्तिसहितको भूमि सुधार लागू गर्यो, त्यो सफल भयो। एउटा जिम्बाब्वे, जसले मान्छेका जग्गा जमिन खोस्यो, त्यो असफल भयो। यस्ता कुराहरूबाट पनि हामी सिक्नुपर्छ भन्दै मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
मान्य श्री देवप्रसाद गुरुङ, समय 8 मिनट।
सम्माननीय सभामुख महोदय, भूमिविस्तार मन्त्रालय र कानुन मन्त्रालयका प्रस्तावहरू, यो आर्थिक वर्षका प्रस्तावहरू मूलत ठिक छन् भन्ने लाग्छ। तर पनि चाहिँ केही विषयहरूमा सायद सुझाव दिन उपयुक्त हुन्छ भनेर चाहिँ उभिएको छु। भूमिविस्तार मन्त्रालयको सन्दर्भमा भन्नुपर्दाखेरि भूमिविस्तार मन्त्रालयको अगाडिको च्यालेन्ज भनेर भनेको दुईटा प्रकारको च्यालेन्ज हो। विगत कालको च्यालेन्ज भनेर भनेको सामन्तवादी प्रथाको चाहिँ च्यालेन्ज हो, जमिनदारी प्रथाको च्यालेन्ज हो र कसरी सुकुम्बासी भूमिहीनहरूलाई गरिब किसानहरूको हितमा कसरी काम गर्ने भन्ने कुरा चाहिँ परम्परागत जमिनदारी प्रथा, परम्परागत सामन्तवादी प्रथाले गर्दाखेरि चाहिँ त्यो च्यालेन्जलाई अथवा त्यो अवसरलाई अथवा त्यो मौका पुरा गर्न कठिन भइरहेको अवस्था हो। तर परिस्थिति बदल्दै गइरहेको छ। अहिलेको च्यालेन्ज भनेर भनेको सामन्तवाद मात्र होइन, जमिनदारी प्रथा मात्र होइन, अहिलेको च्यालेन्ज भनेर भनेको एकाधिकार दलाल पुँजीवाद हो। एकाधिकार दलाल पुँजीवाद चाहिँ वित्तीय पुँजीको माध्यमबाट, ब्याङ्किङ पुँजीको माध्यमबाट जग्गाहरू धितो राख्ने र लिलामी गर्ने प्रक्रिया चाहिँ बढ्दै गइरहेको छ। र जमिन कैयौँ बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ तपाईँको कतिपय कम्पनीहरूले चाहिँ तपाईँको लोन लिने र रियल इस्टेटको व्यापार गर्ने अथवा घर जग्गाको कारोबार गर्ने, घर जग्गा मार्फत चाहिँ तपाईँको चाहिँ ठुलै परिमाणमा जमिन चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीपति वर्गको हातमा केन्द्रित हुँदै गइरहेको चाहिँ छ। त्यो च्यालेन्जलाई कसरी फेस गर्ने भन्ने कुरा अहिलेको च्यालेन्ज हो। त्यस कारणले गर्दाखेरि भूमिविस्तार मन्त्रालयको आफ्नो नीति कार्यक्रमहरू क्रियान्वयन गर्ने क्रममा चाहिँ एकाधिकार दलाल पुँजीवादका विरुद्धमा कसरी चाहिँ फेस गर्न सकिन्छ सकिँदैन भन्ने कुरामै चाहिँ हाम्रा नीति कार्यक्रमहरू कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ अन्तर्निहित रहेको छ। त्यस कारणले यो विषयमा चाहिँ भूमिविस्तार मन्त्रालय दृढतापूर्वक अगाडि बढ्नेछ भन्ने कुरामा आशावादी छु। दोस्रो कुरा कानुन मन्त्रालयको सन्दर्भमा भन्नुपर्दाखेरि कानुन मन्त्रालयले प्रस्तुत गरेका प्रस्तावहरू मूलत ठिकै छन्, सामान्यतः ठिकै छन्। तर त्यसो हुँदाहुँदै पनि अहिलेसम्म प्रताडित भइरहेको समस्या भनेको न्याय सम्पादन समयमा नहुनु नै समस्याको विषय हो। ढिलासुस्ती हुने, न्याय सम्पादन समयमा नहुने, सरलीकृत रूपमा नहुने, खर्चिलो हुँदै जाने र मान्नुहोस् अदालतमा मुद्दा पर्यो भनेपछि जीवनभरि चाहिँ मुद्दा लड्नुपर्ने अवस्थामा जो पुगिरहेको छ, त्यसले गर्दाखेरि असली अर्थमा न्याय पाउन सकिरहेको छैन। त्यो च्यालेन्जलाई कसरी फेस गर्ने भन्ने कुरा नै अहिलेको एउटा च्यालेन्जको विषय हो चाहिँ एउटा त्यो त्यसलाई चाहिँ फेस गर्नको विकल्प छैन भन्ने लाग्छ चाहिँ। दोस्रो कुरा नेपालको राजनीतिक इतिहासमा एउटा परिवेशमा जनयुद्ध सुरु भयो र 10 वर्षसम्मको जनयुद्धले मुलुकमा एउटा राजनीतिक आमूल परिवर्तनको प्रक्रियाबाट अगाडि बढ्यो। परिवर्तनको एउटा महत्त्वपूर्ण कारण भनेर भनेको जनयुद्ध हो भन्ने देखिन्छ चाहिँ। र त्यसको साथै सबै पक्षहरू मिलेर चाहिँ अन्ततगत गणतन्त्र स्थापना गर्न सफल भएको अवस्था हो। तर त्यो बेलाका मुद्दाहरू चाहिँ हैन, त्यो बेलाका मुद्दाहरू अझै पनि हल भएको छैन। शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू, बाँकी मुद्दाहरू हल भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो मुद्दा बाँकी रहेको अवस्थाले नेपालको राजनीतिक कोर्स कता जान्छ, कुन ढङ्गले जान्छ भन्ने कुरा चाहिँ चिन्ताको विषय बनिरहेको चाहिँ छ। र देखिरहनु भएकै छ कि यो मुद्दाको प्रक्रिया टिआरसी गठन गरेर हल गर्ने भनेर भनिरहेको छ, तर अहिलेसम्म टिआरसी चाहिँ पूर्णता प्राप्त गर्न सकेको छैन र कानुन संशोधन गर्ने भनेर भनेको छ, त्यो कानुन पनि संशोधन हुन सकेको छैन। अदालतले एउटा स्टे अर्डर गरेर चाहिँ तपाईँ अड्काइराखेको अवस्था छ। र यो स्थिति चाहिँ जो देशभित्र यो स्थिति जो पैदा भइरहेको छ त्यसको पछाडिको कारण भनेर भनेको कतिपय बाह्य शक्ति केन्द्रहरू नै हुन्, पश्चिमा शक्ति केन्द्रहरू नै हुन्। नेपालमा जसरी भए पनि द्वन्द्व मचाउने, द्वन्द्वका मुद्दाहरूलाई हल हुन नदिने र द्वन्द्व मचाउँदै गएर फेरि पनि द्वन्द्व निम्त्याएर चाहिँ तपाईँको विदेशी सेना नेपालमा प्रवेश गर्ने अहिलेको मूल चाहिँ बाटो भनेर भनेको त्यही हो चाहिँ। कसरी विदेशी सेना नेपालमा लिएर आउने र चाहिँ तपाईँको छिमेकी राष्ट्रहरूको विरुद्धमा प्रयोग गर्ने भन्ने नै अहिलेको मेन विश्व राजनीतिको एउटा सेन्टर पोइन्ट यहाँनिर केन्द्रित भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यही कुराको लागि चाहिँ प्लेग्राउन्ड बनाउनका लागि, स्थल बनाउनका लागि चाहिँ तपाईँको शान्ति प्रक्रियालाई अड्काएर राखिरहेको छ, मुद्दाहरूलाई अड्काएर राखिरहेको छ। 350 भन्दा बेसी चाहिँ अदालतमा मुद्दाहरू चाहिँ छ र एवं प्रकारले चाहिँ अब विगत कालमा चाहिँ तपाईँको मुद्दा लगाइएका कैयौँलाई चाहिँ फेरि पनि वारेन्ट काट्दै गिरफ्तार गर्ने प्रक्रिया तीव्र रूपले बढिरहेको चाहिँ छ। सेनाबाट चाहिँ नेपाली सेनाबाट विद्रोह गरेर जनमुक्ति सेनामा लाग्यो, तिनीहरूलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नेपाली सेनाको मुद्दा लगाएर चाहिँ गिरफ्तार गर्दै चाहिँ आजीवन कारावास भन्दै चाहिँ त्यो ढङ्गले फैसला गर्ने प्रक्रिया बढ्दै गइरहेको चाहिँ अवस्था छ। यो सबै प्रक्रियाहरू जो बढिरहेको छ यसले गर्दाखेरि नेपालको राजनीतिक कोर्स कता जान खोजेको हो भन्ने कुराको चाहिँ चिन्ताको विषय बनिरहेको चाहिँ छ। ठिक यही सन्दर्भमा चाहिँ पश्चिमा शक्ति केन्द्रहरूले अस्ति भर्खरै मात्रै चाहिँ 9वटा मुलुकले राजदूतावासहरूले संयुक्त राष्ट्रसङ्घ समेत चाहिँ संयुक्त राष्ट्रसङ्घमा नेपाल पनि पक्षधर हो चाहिँ, तर चाहिँ नेपाल पक्षधर हुँदाहुँदै पनि चाहिँ संयुक्त राष्ट्र समेत कूटनीतिक मर्यादा उल्लङ्घन गरेर चाहिँ तपाईँको इन्भल्भ भएर चाहिँ 9वटा मुलुकसँग संयुक्त रूपले चाहिँ वक्तव्य निकालेर चाहिँ शान्ति प्रक्रियालाई अवरोध खडा गरिरहेको चाहिँ छ। विदेशीले चाहिँ शान्ति प्रक्रियालाई अवरोध गर्ने प्रक्रियामा लैरहेको चाहिँ छ र त्यसलाई हल गर्न नदिने प्रक्रियामा लैरहेको चाहिँ छ, अड्काउने प्रक्रियामा लैरहेको चाहिँ छ। यहाँका कतिपय शक्ति केन्द्रहरू, कतिपय दलका नेताहरू चाहिँ तपाईँको चाहिँ यही मुद्दालाई लिएर समीकरणमा खेल्न सकिन्छ कि सरकार अदलाबदली गर्ने समीकरणमा खेल्न सकिन्छ कि भनेर कतिपय सङ्कीर्ण सोचबाट पनि हेरिरहेका चाहिँ छन्। यस्तै प्रकारका स्वार्थहरूले कतिपयले चाहिँ यही मुद्दालाई उठाएर चाहिँ तपाईँको चाहिँ पेलेको पेले पेलेको पेले गरेर चाहिँ तपाईँको चाहिँ आफू सधैँ सत्तारूढ बन्न पाइन्छ भन्ने प्रकारको चिन्ताले पनि एउटा सोचले पनि काम गरिरहेको छ भने कतिपयले चाहिँ यही मुद्दालाई केन्द्रबिन्दु बनाएर चाहिँ समीकरण फेर्ने र चाहिँ तपाईँको चाहिँ टुटाउने फुटाउने यो ढङ्गले जान सकिन्छ भन्ने प्रकारको सङ्कीर्ण सोचले पनि काम गरिरहेको छ भन्ने लाग्छ। नेताहरूको कतिपय सीमा र कमी कमजोरीबाट बाह्य शक्ति केन्द्रले नाजायज फाइदा उठाइरहेका छन् र त्यो नाजायज फाइदा उठाएर नेपालमा सेना भित्राउने र चाहिँ नेपालमा सेना भित्राउने, नेपाललाई के अरे विदेशी सेनाको क्रीडास्थल बनाउने र छिमेकी राष्ट्रका विरुद्धमा प्रयोग गर्ने चाहिँ यो लाइनमा गइरहेको छ। र यो लाइनमा गयो भने नेपालको राजनीतिक कोर्स अदलाबदली हुने मात्रै होइन र नेपालको सार्वभौम सत्ता नै के हुन्छ स्थिति, नेपालको अस्मिता रहन्छ रहँदैन भन्ने स्थितिमा जाँदैछ। नेपाल अब विदेशी सेना अखडा बन्यो भनेर चाहिँ तपाईँको अफगानिस्तान जस्तो मात्रै हुनेवाला छैन। नेपाली विदेशी सेनाको अखडा भनेर चाहिँ दोस्रो दक्षिण कोरिया मात्रै हुनेवाला छैन। अब चाहिँ दुईटा छिमेकी मित्र राष्ट्रको बिचमा चाहिँ तपाईँको नेपाल विदेशी सेना अखडा कायम भयो भने नेपालको भूगोल रहन्छै रहँदैन, त्यो दिशातर्फ जाँदैछ। त्यसको लागि यो शान्ति प्रक्रियासँग जोडिएको यो मुद्दालाई चाहिँ तपाईँको गोटीको चाहिँ रूपमा प्रयोग गर्न खोज्दैछ, हतियारको रूपमा प्रयोग गर्न खोज्दैछ। त्यसकारणले बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ यो समस्यालाई अविलम्ब समाधान गर्न सक्यो भने चाहिँ विदेशी सेना प्रवेश गर्ने बाटो बन्द गर्न सक्छौँ, हामी एक हदसम्म रोक्न सक्छौँ, नेपाललाई स्वाधीन बनाउन सक्छौँ। होइन यो मुद्दालाई यथावत काहीँ राखिराख्ने हो भने हेरिराख्नु होला, यही मुद्दामा टेकेर विदेशी सेना आउनेवाला छ। यो कुराको बारेमा पनि गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने कुरा चाहिँ ध्यान मतलब राख्दै आफ्नो भनाइ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विनियोजन विधेयक 2076 अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विनियोजन विधेयक 2076 अन्तर्गत उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय सम्बन्धी विनियोजन विधेयक शीर्षकमाथिको समग्र छलफल मिति 2076 असार 2 गतेको बैठक हुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असार 2 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।